तल रोडमा त गाडीहरू नाङ्गै कुदेको देखिन्छ त, लुगै नलाई। के खालको दुर्पिन हो यो? डाँडाबाट देखिने भ्यू चाहिँ यस्तो छ है साथीहरू। यही ठाउँमा घुम्न आएको, यही यहाँ माथिबाट डाँडा चढेर फर्किँदैछु म। हेलो साथीहरू, welcome छ आजको मेरो न्यू भ्लगमा। म चाहिँ आज छुट्टी थियो सन्डेको दिन, अनि त्यही भएर यसो डाँडा घुम्न निस्केको छु। टप डाँडा हामी हाम्रो एरिया, हाम्रो कम्पनी एरियाको माथि टप डाँडा, यहाँ माथिबाट कस्तो यो देखिँदो रहेछ भनेर हेर्नु निस्केको छु आज। यस्तो छ है, पुरै जङ्गलै जङ्गल छ, कोही मान्छे पनि छैन। अगाडि गइसकिसके, विदेशी नैहरू होला, विदेशीहरू नै होला, कुन देशकोहरू हो पनि। गफ गर्दै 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 जाँदै थिएँ, सायद बोयफ्रेन्ड गर्लफ्रेन्डहरू जस्तो लागेको थियो। यहाँ माथि आइपुगिसकिसकेमा चाहिँ यस्तो देखिँदैछ, यस्तो बबाल खतरा देखिँदैछ कि तलतिरको भ्यू। यस्तो खतरा छ। अब चाहिँ म यताबाट उकालो निस्किन्छु है साथीहरू, यताबाट उकालो जाने हो। फर्किँदाखेरि चाहिँ ठक्क लाएर कपाल काटेर अलिक ह्यान्डसम ह्यान्डसम भएर फर्किनु पर्नेछ। बजार पनि छिर्नु पर्नेछ, खानेकुराहरू लानुपर्नेछ। सट्ट लाएर डाँडा घुम्ने, हावा खाने होइन। यस्तो बाबाले हावा लाग्दैछ। अहिले गर्मी महिना छ होइन, लास्टै गर्मी आइसकिसकेको छ। के को रुखहरू हो यो यस्तो? मान्छेहरू त तल बाटोबाट हिँड्दो रहेछ, यताबाट पुग्ने हो कि नपुग्ने हो डाँडातिर, जङ्गलतिर। यता यहाँ तलबाट बाटो खन्दै रहेछ, नयाँ बाटो। ल ल, यता यस्तो जङ्गलमा पनि यस्तो कसरत गर्नेहरू राखिदिएको रहेछ यहाँ। ए, के गर्ने हो यो? के हो यो? ए, घुमाउने रहेछ। अनि यो त यो भइहाल्यो, यस्तो घुमाउने रहेछ। बस्ने ठाउँहरू हेर, ढुङ्गाहरू डाँडातिर सट्ट यस्तै डाँडा घुम्न निस्किनेहरूलाई यस्तै बसेर आराम गर्ने ठाउँ होला यो चाहिँ। एकैछिन चौतारीमा विश्राम गरेर अब जाँदैछु उकालो, अझ उकालो छ, कति उकालो छ होइन। एकैछिन चौतारीमा विश्राम गरेर अब म लागेँ साथीहरू। हेर न यहाँ बाटोमा चरा पनि हिँड्दैछ त, हेर के खाँदैछ है, के चरा हो यो? कोकले हो कि के हो? के हो यो? म पनि छु यता त्यही चरा जस्तै एक्लै, म पनि त्यो चरा एक्लै छ, म पनि एक्लै छु होइन, जाँदैछु। यहाँ रहेछ त्यसको साथी, ए त्यसको त साथी रहेछ, म मात्रै एक्लै। यहाँ नयाँ बाटो खन्दै रहेछ, म पनि जाँदैछु उकालो साथीहरू। यसो छुट्टीको बेला घुमघाम गर्नुपर्छ। यहाँबाट देखिने चाहिँ यस्तो हो, अझ यहाँ माथि टपबाट कस्तो देखिन्छ होइन, टपबाट कस्तो देखिन्छ त्यही हेर्नुको लागि म निस्केको हो आज। मेन कुरा चाहिँ भोलिबाट काम हान्नु जानुपर्छ, आज एक दिन छुट्टी हो। यहाँ माथि पानी पाइन्छ कि पाइँदैन होला, त्यो पो चिन्ता लाग्दैछ, कस्तो पानी खानु लाग्दैछ। यतापट्टितिर झन् रमाइलो रहेछ है क्या हो ठाउँ हेर्दा त। प्लेन पनि आउँदैछ। उता उकालो के को बाटो बनाउँदैछ पनि हो। ल हेर हेर्नुहोस् साथीहरू, म चाहिँ यस्तो भएर निस्केको छु आज। कपाल झ्यापझ्यापी छ, कपाल काट्नुपर्ने फर्किँदाखेरि भनेको भुँडी लागेर पेट लागेर फेरि त्यस्तै हेर, पेट लागेर त्यस्तै छ। बिजोक पो छ त बिजोक। हेर न, डाँडाभरि यस्तो यो खेल्ने ठाउँहरू, यो के खेल्ने अरे ज्यान तन्काउनेहरू राखिदिएको छ। यी के के हो, के के हो, के के हो, के के। ल साथीहरू, म चाहिँ अब आइपुगिसकिसकेँ डाँडामा। यस्तो छ यहाँ डाँडाको दृश्य चाहिँ देख्न सक्नुहुन्छ। यस्तो यस्तो ठाउँ छ, मान्छेहरू छैन त आज त। यहाँ त पानी नि खान पाइँदैन कि के हो। यसको नाम के पो साथीहरू? यसको नाम ड्रागन कि के अरे। फाइनली साथीहरू, म चाहिँ टपमा आइसकिसकेको छु। मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ भ्यू, तर आज घामले खासै राम्रो भिडियो आएको छैन। वा, यस्तो बबाल छ है सबै। यता हाम्रो कम्पनी एरिया चाहिँ यतातिर है, यतातिर हाम्रो कम्पनी चाहिँ ऊ यो यताको यो अपार्टमेन्टहरू छेउतिर हो, यतातिर हो हाम्रो कम्पनी एरिया। तर घामले गर्दा आज साथीहरू भिडियो राम्रै आएन कि, घामको प्रकाशले गर्दाखेरि भिडियो राम्रो आएन आज। र ऊ यहाँ तल यो फुल फुल्ने सिजनमा ऊ यो पोखरीमा यो पार्क हो यो, यसको वरिपरि फुलहरू फुल्छ होइन, कस्तो खतरा फुल्छ भने। अनि यहाँ माथिको यो पुल जस्तो देख्नुहुँदैछ नि, त्यो चाहिँ ट्रेनको बाटो है। ऊ यहाँ ट्रेन पनि आउँदैछ, देख्न सक्नुहुन्छ कहाँनिर हो। ऊ यहाँ यो ट्रेन चाहिँ तर साथीहरू ड्राइभर बिना कुद्छ यो ट्रेन। यो त्यसको स्टेसन हो, त्यो त्यहाँभित्र छिर्यो, त्यहाँ रोकिएर मान्छेहरू पस्छ झर्छ, अनि आफै कुद्छ, आफै ढोका लक हुन्छ, आफै खोल्छ होइन। त्यस्तो विकास हुनु पऱ्यो क्या साथीहरू। यस्तो अब हाम्रो देशमा कहिले हुन्छ त यस्तो? नेपालमा होला त यस्तो सम्भावना छ त साथीहरू? काठमाडौँमा यत्तिकै ल, यत्तिकै राम्रो सहर भयो भने ल हेर्नु न यहाँ अब त्यो त्यहाँ त्यो माथि पुल ट्रेनको बाटो भयो, मुनिबाट हाइवे छ, घरहरू भयो, अपार्टमेन्टहरू भयो होइन, कम्पनीहरू भयो, सबै यस्तो होला त हाम्रोमा। ल साथीहरू, म चाहिँ डाँडाबाट तलतिरको दृश्य अवलोकन गरेर पनि होइन अब फर्किँदैछु। अघिकै बाटोतिर आइपुगिसक्यो। अब ओह्रालै ओह्रालो झर्नुपर्छ, भ्यायो भने उताको अर्को डाँडा पनि जानु भनेको होइन, बाटो कताबाट हो थाहा भयो भने जान्छु त्यता पनि। सर्लक्क लाएर एक बारको जुनीमा होइन, रुममै बस्दा बस्दा वाक्कै दिक्कै हुन्छ, टाउकै दुख्छ, ए के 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 कुराहरू घुमिरहेको छ दिमागमा होइन। यसो भयो घुम्न निस्क्यो, घुम्न हिँडिरह्यो भने आनन्द हुन्छ, हावा पनि खानु पाइन्छ, शीतल हुन्छ।